हेलो नमस्ते, आज पनि हामी त फेरि घुम्न आयो। ल आमा बाउ, ल आज पनि पुरा परिवार आज त झन्। ए बुहारी पनि खै, बुहारी कता लुक्यो? ल यता बुहारी। आज चाहिँ हामी के, आज ड्राई पिकनिक।
आज चाहिँ हामीहरू ट्युलिप हेर्न आएको, ट्युलिप गार्डनमा, ताचिकावा पार्कमा।
ल
अनि अब चाहिँ हामी जाँदैछौँ ट्युलिप हेरेर अनि ड्राई पिकनिक टाइप।
हामी यहाँ पार्क आइसकेको छ। पार्कमा चाहिँ ओभरै मान्छे छ है।
आज Sunday
अनि have some fun day
त्यही भएर अनि बिजी हुन्छ एकदम, ओभर क्राउडेड।
plus event पनि भयो नि त। ल बाउ तिमी चाहिँ टच्यो भयो हो त, उनी साकुरा चाहिँ तिनी चाहिँ टुलिप बिहार टच्यो भयो। तिनी त्यही पालो।
कस्तो राम्रो जाने
हो वेदर कोल्डमा क्लिमा उता। ल अब हामी चाहिँ अब यहाँ बाहिर टिकट सिकट लिनेछौँ। अनि टिकट लिएर भित्र छिरेर हेरेर के के गर्नेछौँ त्यो सबै देखाउनेछौँ होइन त सबिना घले।
हेर्नेछौँ है त। Keep on watching. Getting ल त we got our tickets.
Ticket पायो यहाँ। ल हामीले चाहिँ चारजनाको टिकट लिइसक्यो। अब टिकट
Scan गरेर
स्क्यान गरेर यहाँ गेटबाट छिर्ने। आमा चाहिँ फेरि टोइलेट गएर आउँदै मस्की मस्की, बुहारी फेरि यता मस्केर जात्रा छ रमाएर।
होइन,
किन रमाएको फेरि
ट्युलिप हेर्नलाई
हो? आज दिन तिम्रै लागि। ल जाउँ त भित्र। यहाँ चाहिँ के प्रब्लम आयो? चुने के हुन् आमा? त्यही हुन्। ल भित्र चाहिँ ऊ डुङ्गा यता चाहिँ आ चाहिँ दिकन ओ सबिना तिमी उयो राख।
दुईजना हाल्छु।
यहाँ तल चाहिँ पुरा बोटिङहरू छ, ठुलो पार्क छ, मान्छेहरू टन्नै। ए यहाँबाट चाहिँ खतरा देख्दो रहेछ, बोटहरू चाहिँ टन्नै रहेछ। यता रेस्टुरेन्ट, मान्छेहरू चाहिँ प्याक छ। ल हामी चाहिँ पार्कमा इन्ट्री हुने बित्तिकै चाहिँ ल ट्युलिप यहाँ फुलिसकेको छ। ए सब फुलसँग फोटो खिच्न हाम थाल्छ। के ए तिमी हेर कस्तो लाग्यो त तिमीलाई?
स्टार्ट हुँदै अब
स्टार्ट हुँदैछ होइन? सेख्नी चक्ल्यो। यता चाहिँ barbecue area, enjoy your time barbecue garden. यता चाहिँ बार्बिक्यू गरेर गर्ने ठाउँ, कुर्सी टेबलहरू सबै छ। बार्बिक्यू गर्न जानुपर्ने पऱ्यो यहाँ बार्बिक्यू गार्डन। यो चाहिँ साकुराको बोट यस्तो हालतमा आइसक्यो अहिले।
चाहिँ छैन।
चाहिँ खाइ ए मान्छेहरू त तल साइक्लिङ, माथि वाकिङ देखाएन। ल यहाँ चाहिँ यो चाहिँ कुन फुल हो?
यसको नाम के थियो बिर्सेँ।
नाम के हो मलाई थाहा छैन यो चाहिँ। हेलो ए यहाँ तोरीको फुल जस्तो छ त हौ, रङ कलर फरक भएर। यसको क्लोजिङबाट चाहिँ यस्तो छ। यो के राम्रो है, यो येल्लो, ए यो ओरेन्ज कलरको, सब फुलै फुल। ल त्यहाँ त खतरा बेन्चमा बसिरहेको त। ए पिङ्क पनि रहेछ एउटा त्यहाँ।
यता हो मेन फुल चाहिँ।
मेन ट्युलिप चाहिँ यहाँ ट्युलिप गार्डन चाहिँ ऊ यहीँ लेखेको रहेछ नि त।
Park tulip garden.
यहाँ यो पार्कको नाम चाहिँ यही हो, सोवा किनन पार्क ट्युलिप गार्डन। ऊ चुइन मी चुटपिस
नि
चुटाइन मी। ल ट्युलिप गार्डन इन्ट्री भयो। यहाँ चाहिँ कलर कलरको छ, येल्लो पिङ्क, यता चाहिँ रातो रहेछ, येल्लो, यता चाहिँ व्हाइट। कतिवटा कलर हो, कतिवटा कलर हो। ए चुङ्गेन जस्तै मुपारे।
अनि भनेर टुप्पा उठाउन कहीँ त नुगल्या नर्सिङ त अब बेला। ल फुलै फुल लाइभ हुँदैन। ल यहाँ यस्तो खतरा छ। ए लाइन चाहिँ यस्तो छ, त्यति इजी चाहिँ छैन फोटो खिच्न। यहाँ यस्तो यो पर्पल कलरको चाहिँ पुरा हाँगा। यहाँ चाहिँ पुरा यस्तो कलर रङ्गी चङ्गी छ। यहाँ यो पर्पल कलर चाहिँ पुरा सुतेको टाइपको छ। यहाँ चाहिँ एकदम राम्रो मिलाएर राखेको रहेछ कलरफुल टाइपको। फोटो खिच्नेको लाइन चाहिँ यस्तो छ। यो चाहिँ मेन स्पट जस्तो छ। यहाँबाट चाहिँ यस्तो टाइपको रहेछ। 1 2 3 4 5वटा कलर रहेछ। ल जताततै फुलै फुल। ताङ यहाँमा क्या यहाँको बजार पार्क हो। ए यहाँ चाहिँ धुलो नि उडेको छ, बाटो तल चाहिँ पुरा धुलो रहेछ। ए धुलो बेलै रे त। ओहो यहाँ पनि पुरा दुई तिनवटा कलर ठ्याक्क मिलाएर लाइनमा रहेछ। यहाँ पार्कमा चाहिँ मान्छे चाहिँ यति छ कि यति छ कि है, कति हो कति हो।
यहाँ चाहिँ हिँड्यो भने राम्रो रहेछ।
ए सबै यस्तो छ, जताततै ट्याक्क बसेको छ, फोटो खिचेको छ मान्छेहरू, फुलको लाइन, मान्छेको लाइन। यहाँ पनि अर्को कलरको रहेछ फेरि। यो त के उसको जस्तो छ त, के भन्छ अरे कपडाहरूको टाइपको कि, यो भुवा भुवा निस्केको टाइपको कि।
त्यसको
दुवै साइड त्यस्तै। ल फेरि यता चाहिँ अर्को फुल रहेछ। यहाँ चाहिँ मान्छेहरू पुरा क्याम्पिङ यताउता।
ए नयाँ रोपे जस्तो छ है, पहिला थिएन जस्तो।
पहिला यहाँ तोरीबारी। ओ यहाँ त पुरा बोट पनि, बोट बनाएर बोट फोटो खिच्ने पनि रहेछ त्यस्तोहरू नि। ल हामी पनि अब यहाँ ठुलो ग्राउन्डमा आइपुग्यो। अब ग्राउन्डमा स्पेस खोजेर टेन्ट टाँसेर हामी पनि अब बिस्तारै लन्च के कसो lunch first होइन सबजना।
Late lunch, late lunch or brunch भनेर।
अनि कहाँनिर ठिक छ, उता फुटबल खेलिरहेको रहेछ। ठाउँ खोज्दै हामी अब यो हरियोमा बस्दिनँ है। यस्तै छ, चौरो बटुला छ। ल हामीले चाहिँ लोकेसन यहाँ समात्यो। अब टेन्टहरू ओछ्याएर ल हाम्रो चाहिँ अब टेन्ट पनि भयो। ल जुत्ता प्लेटी, ल जुत्ता सुत्ता ओछ्याएर टक्क ल्याएर भयो चाहिँदैन त्यो प्याक्सन हुन्छ।
यो अर्को पनि रहेछ नि। ए उता चाहिँ है तैँले।
ल अब चाहिँ हाम्रो यहाँ लन्चको लागि रेडी हुँदै हामी बसेको वरिपरि जताततै यस्तै छ।
सो अब चाहिँ हाम्रो रेडी भयो है त। अहिले चाहिँ नान प्लस फ्रुट्सहरू, चिप्स, नुडल्स पनि छ है त। अनि यहाँ बियर। ल let's dig in. यो चाहिँ के को हो?
च्याती चबर हुन्छ यो मटन, यो चिकन के न त्यति बेला
मटन होइन? न मिक्स नगर्नु न, खाँदैन होइन। कस्तो भइरह त,
एकदम फिट भएर
कस्तो रहेछ मामा?
जापानको नान फलल फलल बनिन्छ।
ठिकै छ ल है त। सो अहिले हामी पार्कबाट फर्केर ताचिकावातिर जाँदैछौँ। हामी चाहिँ ताचिकावा जाने स्टेसनतिर जाने बिचमा चाहिँ यस्तो छ है, त्यो प्रिटी फुलहरू छ है।
साइडमा यस्तो छ, हेरेको हेरेको हेरेको। यो साइड पनि एकदम राम्रो। अहिले चाहिँ हामी ताचिकावा स्टेसनतिर फर्किँदैछौँ।
अब ताचिकावाको एक्जिट आइपुग्नु लाग्यो। यो स्ट्रिट कस्तो राम्रो है रुखहरू।
यहाँको यो स्ट्रिट चाहिँ कस्तो राम्रो छ। यो पारिदेखेको फुलहरू पनि कस्तो राम्रो। अब अलिक पछि चाहिँ यो अहिले चाहिँ हरियो छ, अहिले चाहिँ पछि चाहिँ कलर चेन्ज भएर कस्तो राम्रो हुन्छ यहाँ चाहिँ। कस्तो राम्रो फुल।
अहिले चाहिँ हामी इकियामा अब यहाँ यसो के किन्न लाग्यो रे?
Ice cream
ice cream 50 सेनमा ice cream. यहाँ आइसक्रिमको लाइन लाग्दै
प्लान्ट बेस्ड
यहाँ चाहिँ आइसक्रिम बन्दै, हामी चाहिँ आइसक्रिम वेट गर्दै। चाँडो एकैचोटि बनाइदियो जस्तो तिमीले धेरै बोक्न सक्छ।
大丈夫ですか？
ल आइसक्रिम पाइयो। ल अब हामी चाहिँ आइसक्रिम ल ओ आइसक्रिम छ त ल खोल्न पाले आइसक्रिम पार्टी।
एकदम बाहिर
ल होइन यहाँ खानु मिल्छ, माथि जानु मिल्छ।
घर जाने ल यहाँ चाहिँ चकटी पनि रहेछ। कति रहेछ?
800 रुपियाँ,
800 रुपियाँ रे त। ल
100 रुपियाँ। कफी पनि छ
यो चकटीको 800 रुपियाँ।
ल हामी चाहिँ अब पार्कबाट घुमेर इकिया एकछिन छिर्यो। इकियामा गएर के के हेऱ्यो अरे?
हामीले फ्राई प्यानहरू हेऱ्यो, दुनियाँको चकटी पनि हेऱ्यो,
चकटी नै हेऱ्यो होइन तिमीले? अनि घरको लागि नेपाल लाने भनेर fry pan, non sticky,
ice cream खायो।
ice cream 50 सेनमा ice cream छ है इकियामा।
Oh my god, first time
कोही जापानबाट हेर्दै हुनुहुन्छ भने इकिया गएर आइसक्रिम खान नबिर्सिनु होला।
50 येनमा आइसक्रिम भने त्यो चाहिँ लास्ट चाहिँ सस्तो है। सो आजको ओभरअल दिन चाहिँ एकदमै रमाइलो भयो होइन।
अनि फुल जस्तै
ट्युलिप गार्डन हेऱ्यो, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ ट्युलिप्सहरू हेऱ्यो होइन। सो रमाइलो भयो।
ट्युलिप मात्र नभए फुलको थरी पनि कति कति नि।
अरू अरू पनि बाटोमा लाइक स्टेसन फर्किने ठाउँमा त्यो एरिया पनि रमाइलो छ।
ल
सो माफुले पनि होपफुली रमाइलो भयो होला।
ए मामालाई त भयङ्कर रमाइलो भयो नि, फुपूलाई चाहिँ अलि अल्छी लाग्छ जस्तो, धेरै हिँड्नु परेर। ल ल
सो आजको लागि चाहिँ भिडियो यति नै। So we will be back with new video.
With bang हो
So till then,
भन्दै आजलाई यति। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै
see you next video.
See you next video. ड्याप।